पछाडि हेर्नु त के उडिरहेको छ?
ड्रोन।
ड्रोनलाई कसले उडाइरहेको छ? Okay, I have gift from him too है। रैला। पछाडि हेर्नु त के उडिरहेको छ?
ड्रोन।
ड्रोनलाई कसले उडाइरहेको छ? कस्तो सही के यो बाइक भने। ओए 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 ओए, म गएँ। ओए। What's up everybody, good morning. हाम्रो त दिन त यहाँ स्विमिङ पुलमै बित्ने भयो। सो अहिले चाहिँ लाइक 12 बजेर नि कटिसकेको छ। केटाहरू स्विमिङ हानिरहेको छ, केटाहरू यता छ है। यसो स्विमिङ खेलौँ अब मिठो। खै फोटो खिचिदिनु त मेरो दामी। आइफोन युजर कहाँ छ? हेलो हेलो, कुपीको भ्यू, I love it चाटेबाडामा। So alright guys, अहिले चाहिँ हामीले स्विमिङ खेल्यो। तल बाइकहरू हामीले लाइनमा राखेका छौँ, तल हामीले लाइनमा राखेका छौँ। अनि अहिले चाहिँ हाम्रो हिलको पारी छ। के छ दाइ? ल ल ल, हेलो भनिदिउँ न। अनि आज रमाइलो गर्दा फेरि हामी काठमाडौँतिर फर्किँदैछौँ। सो अलराइट गाइज, खानासाना खाइसक्यो। अनि मलाई भेट्न धेरैजना आउनु भएको छ। हिजो बाटोमा पनि धेरै भेट्यो, अघि बिहान पनि स्विमिङ खेल्दाखेरि तिनजना ब्रदर आएर यहाँ देखेको थिएँ। लाइक टिकटकहरूमा मैले राखेको थिएँ भिडियो, अनि देखाएको थिएँ ब्रदर। अनि यतै आउनु भएको रहेछ आफ्नै टोलतिर भनेर यहीँसम्म भेट्न आउनु भएको थियो। सँगै स्विमिङ खेल्नुभयो, फेरि आउनु भएको छ है। सो यता ब्रदरहरू हुनुहुन्छ, भेट्न आउनु भएको छ। वाट्सएप सन्चै सन्चै ब्रदर, सन्चै ल के
सन्चै। फोटो खिचिदिउँ भनेको।
ए खिच्ने सँगै ब्रदरहरूको
मेरो चाहिँ सन्देश।
सन्देश। अनि ब्रदरको यताको क्रिसल।
मेरो क्रिसल।
अनि यता ब्रदरको लक्ष्मण हो। अनि राम चाहिँ कता छन् नि?
राम घरतिर।
अनुज अनि समर्पण। ल ठिक छ, सबैजना मेरो भ्लगमा हुनुहुन्छ है। यो चाहिँ हो र thank you so much. यो चाहिँ डे 2 को भ्लगै हेरौँ है नबिर्सिकन। अनि कसरी थाहा भयो म यता आएको भनेर?
त्यही त्यो टिकटकमा हाल्नुभएको थियो नि।
टिकटकमा हालेको थिएँ। अनि यतै हो घर।
अनि अर्गनाइज पनि गर्नु भन्नुभएको थियो नि।
अब मेरो मन्थली भइरहेको हुन्छ, अब अर्को मन्थ पनि हुन्छ। आज 2 गते होइन, यस्तै हो। केटाहरू पनि जोइन गर, मेसेज गर, के हुन्न। ल फोटो खिचिहालौँ ल।
लाइक हामी सबैजनालाई क्याटेगोराइज गर्छौँ, उहाँहरूको डिसिप्लिन छ कि के कस्तो छ, उहाँहरूमा खुबी के छ, ट्यालेन्ट के छ भनेर क्याटेगोराइज गरेर हामी हाम्रो तर्फबाट जे दिन सक्छौँ हामी त्यो तपाईँहरूलाई प्रोभाइड गर्छौँ भनेर है। सो तपाईँहरूले यति धेरै कोअर्डिनेसन देखाइदिनु भयो, एकदमै धेरै धन्यवाद। हामी सेफली आयो र अब हामी सेफली पनि जानुपर्छ। हाम्रो डेस्टिनेसन भनेको यहाँसम्म मात्रै होइन, हाम्रो एक्चुअल डेस्टिनेसन भनेको घरसम्म हो है, आफ्नो गेट बाहिरसम्म हो कि होइन?
Exactly.
So अब अहिले चाहिँ हामी प्राइसहरू वितरण गर्न आँटिरहेको छौँ है। प्राइसमा धेरै ठुलो केही छ भनेर नसोच्नु होला, ए यो त्यो भनेर, जस्ट एउटा टोकन अफ लभ जसरी लिनु, एउटा चिनो जसरी है। ल अरू केही हाम्रो दाइले नै भनिदिनुहुन्छ अरू कुराहरू। र कसैले प्राइस पाउनु भएन, त्यो क्याटेगोरीमा पुग्नु भएन भनेर चाहिँ do not mind it guys है, please do not mind it. हाम्रो नेक्स्ट मन्थ नै अझ we have time, we have opportunities. So दाइ please
So now we are at the end of our ride होइन। लगभग going back home is the most important part. सबैजना सेफली यति आयो, राइड गरियो, रमाइलो गरियो होइन। अब मेन पार्ट भनेको सेफली, सेफ एन्ड साउन्डली सबैजना घर पुग्योस् होइन। सो अब चाहिँ अलिक सबैजना एक्स्ट्रा केयरफुल भइदिउँ राइड गर्दाखेरि पनि, सबैजना एकअर्कालाई टेक केयर गरिदिउँ होइन। सो अब चाहिँ फ्रम उत्सव होइन, Utsav and I have decided something to categorize between you riders होइन। सो अब चाहिँ म के अरे म बोलाउँछु है त according to their त्यो।
हुन्छ
सो we have decided होइन,
5
फ्रम you guys होइन, पाँचजना हामीले छुट्याएको छौँ होइन। सो सुरुमा चाहिँ म रेस्पोन्सिबल राइडर अफ the डेमा हाम्रो दाइलाई बोलाउन चाहन्छु होइन। उहाँलाई हामीले एकदम रेस्पोन्सिबल राइडर अफ the डेको टाइटलमा गरेको छौँ।
यता प्लिज, यता फ्रेममा ल्याइदिनु। सो उहाँको के छ प्राइस? ओके, हजुरलाई चाहिँ एउटा स्पेसल मार्क्स है, यो चाहिँ मेरो तर्फबाट आफ्नो प्रडक्ट हो होइन। सो प्लिज त्यो धेरै ठुलो नै छैन, धेरै केही पनि छैन, जस्ट टोकन अफ लभ जसरी लिइदिनु होला। Guys give a huge round of applause.
हाम्रो responsible rider of the day है। ल
Thank you so much brother, keep riding like this. Thank you. ल
ल अर्को हुनुहुन्छ हाम्रो mister man of the hour.
किन हामीले म्यान अफ the our भनेको
किन म्यान अफ the hour हामीले दिएको भन्दाखेरि चाहिँ यहाँ यो राइडमा सबैजनालाई के भन्छ हँसाउने खेलाउने भन्छ नि, एकदम इङ्गेज राख्नेमा हाम्रो गौरवले एकदमै हेल्प गरेको छ होइन।
ओके। ओ
सो हामीले म्यान अफ the hour चाहिँ हाम्रो गौरवलाई दिएको छौँ है। So huge round of applause for Gaurav है।
500 उसलाई चाहिँ हामीसँग आज टोटल प्राइस नभएर उसको पनि एउटा ट्यालेन्ट, बोल्ने ट्यालेन्ट दिएर उसलाई चाहिँ
ए पर्दैन मलाई।
घरमा
ल
होइन तर प्लिज एउटा ल thank you for joining the ride है।
सजाएर राख्नु। ल thank you है।
बेलुकै जाँड खाएर सक्छ अहिले त पैसा।
नेक्स्ट क्याटेगोरी चाहिँ हामीले टिम प्लेयर भनेर राखेको छौँ होइन। सो यसमा चाहिँ ल टिम प्लेयर चाहिँ किन भन्दाखेरि टिम प्लेयरले चाहिँ सबै टिमलाई जुन एउटा हाम्रो 14 15 13 14 गाइजको एउटा टिम छ नि, हो त्यो टिमलाई चाहिँ टिमको मान्छे सबै टिमको मान्छेलाई सँगै राख्ने होइन, सँगै के भन्छ एउटा राम्रो बोलीले राम्रो कुराले सबैजनालाई इन्फ्लुएन्स गर्ने खालको एकजना मान्छेलाई हामीले टिम प्लेयर दिएको छौँ होइन।
टिम प्लेयर चाहिँ किन एक्सप्लेन गरिदिनु?
सो केही गेस गर्न सक्नुहुन्छ त हजुरहरूले, कसले पाएको होला टिम प्लेयर? सो
ए मलाई भने हो
होइन, सो हाम्रो team player of the ride चाहिँ हाम्रो मिस्टर पवनले पाउनु भएको छ है।
ओ thank you.
Huge round of applause for mister Pawan है त,
मेरो पनि फोटो आओस् न हो।
ह्युज राउन्ड
दाइले ए
आउनुहोस्।
अफ अप्लज है त।
दाइलाई पैसा छैन नि।
ल you have my T-shirt, यही टी सर्ट एकचोटि खोलेर देखाइदिनु न सर।
खोलेर देखाइदिनु ल,
हो
सबले क्ल्याप गरिदिउँ है त हाम्रो।
अहिले लाउने हो कि दाइ बरु?
ल thank you so much है।
हो कडा कडा कडा।
एकछिन लाएर पनि देखाइदिउँ त
ए
अँ यता गएर चेन्ज गर्नु न नभए
हो। ल thank you so much है ब्रदर।
कडा है।
thank you for coming है।
धन्न पैसा दिएन दाइलाई।
ल नेक्स्ट क्याटेगोरी भन्नु नि त तिमी,
त्यही भने।
So we have the most disciplined rider है, एकदमै। सो मोस्ट डिसिप्लिन चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ ल can you guess anyone?
Most डिसिप्लिनमा को हुनुहुन्छ होला?
दाइ त 130 को स्पिडमा हुनुहुन्थ्यो होइन?
दाइ कहाँ 190मा।
बास होइन
पछाडि हेर्नु त के उडिरहेको छ?
ड्रोन।
ड्रोनलाई कसले उडाइरहेको छ?
ओ कडा कडा कडा
राजन, मिस्टर राजन प्लिज।
सो हाम्रो मोस्ट डिसिप्लिन राइडर चाहिँ हाम्रो मिस्टर राजनले पाउनु भएको छ होइन।
क्या खुसी। अँ कडा कडा बब्बाल।
किनभने उसले धेरै help गर्यो कि यताउता।
Thank you for coming
मैले ऊ स्विमिङ खेलेर आउँथ्यो, मलाई काम पर्थ्यो होइन, आऊ भन्ने बित्तिकै एकछिन टाइम नलिकन ऊ हेल्प बनायो।
सबै कुरामा।
Thank you so much है ब्रदर, एउटा कोअर्डिनेसन देखाइदिएकोमा धेरै धेरै thank you.
So यो लास्ट टाइटल चाहिँ होइन,
Means a lot.
ल मैले यतिकै भनिदिइहालेँ, मैले उत्सवको गोप्रोको केस छैन क्या, मैले जमानादेखि उसलाई दिन्छु भनेर यो साथी राखिरहेको थिएँ क्या होइन।
Okay, I have gift from him too है।
ओ ल नाइस,
nice one nice one.
दामी दामी दामी।
चाहिँ कस्तो भने उत्सवले धेरै अगाडिदेखि भनिरहेको थियो भ्लगमा पनि होइन, राइडर अफ the डेलाई एउटा स्पेसल अवार्ड दिन्छ भनेर। सो हाम्रो next and final category चाहिँ राइडर अफ the day रहेको छ होइन।
राइडर अफ the डेलाई चाहिँ मैले कसरी क्याटेगोराइज गरेँ भन्दाखेरि चाहिँ उसको राइडिङ स्किल्स भन्दा नि जसरी उसले राइडमा हामीलाई एउटा डिसिप्लिन देखाउने, कसरी पछाडिको ग्रुप र अगाडिको ग्रुपलाई म्यानेज गर्ने र यहाँ आएपछि कतिको कोअर्डिनेसन देखाउने है, यो अनुसारले मैले उसलाई राइडर अफ the day दिएको छु। अहिलेसम्म पनि मैले हेरेँ होइन, हिजोबाट मात्रै होइन, अहिलेको अघिको 5 मिनट अगाडिसम्म मैले हेरेर हामीले भर्खरै क्याटेगोराइज गरे हो। सबैले अघि देख्नु भएको थियो दुईजना डिसिप्लिन गरेको। सो उहाँ चाहिँ हुनुहुन्छ को भन्नुहुन्छ,
हाम्रो श्रवण भ्लग्स है त, ह्युज राउन्ड अफ प्लस for Shravan vlogs है, ह्युज राउन्ड अफ प्लस
O कङ्ग्रेचुलेसन्स।
एकचोटि खोलेर देखाइदिउँ न के छ भनेर।
सरप्राइज हो,
सेम
सेम। ल नाइस,
तर लोगो फरक छ।
ल ल ल ल, कङ्ग्रेचुलेसन है श्रवण भ्लग्सलाई।
लोगो फरक। बल छ
ल
ल र हाम्रो अब कतिजनाले प्राइस पाउनु भएन, हात उठाउनु प्लिज, हात उठाउनु। सो हाम्रो 7जनालाई पनि एकदमै धेरै होइन, सबसे ठुलो प्राइस चाहिँ उहाँहरूलाई छ। मेरो तर्फबाट एकदमै धेरै माया होइन, यहाँसम्म आइदिनु भयो, जोइन गरिदिनु भयो र सबैजना 7जना पालि पालि यहाँबाट आउनु न। हजुरहरूलाई पनि मेरो मार्क्स छ के, सबैजनाले ताली बजाइदिनु।
ल ताले
ल thank you है ब्रदर। ल स्योर आउनु।
ल ल ल,
ल ब्रदर के चाहिँ सिकाउँ यहाँ स्योर अर्को राइड नि जोइन गर्नु पऱ्यो है।
पुलिसले समातिरहेको थियो मास्क लाउनु नपाएको भनेर।
गाह्रो छ।
मार्क्स पाइयो। ल दामी।
ल
गाह्रो छ प्रोडक्ट है यो चाहिँ।
ल ब्रदर धेरै ठुलो गिफ्ट छ होइन, तर फ्रम my side है।
शान्ति न, ठिक छ।
आऊ ओसियन, कसैलाई म निराश है।
सास फेर्न झन् गाह्रो हुन्छ। पऱ्यो, झनै गाह्रो पर्छ। 500को मार्क्स।
Thank you so much है। ल ब्रदर नेक्स्ट राइड नि जोइन गर्नु पऱ्यो है। Thank you so much. र आजको लागि यति नै हो गाइज है। र हाम्रो फाउन्डरजीलाई पनि हामीलाई पनि एउटा ठुलो ताली बजाइदिनु होला तपाईँहरूको लागि धेरै धेरै।
One of the beautiful riders.
कोही त निराश हुनुभएको छैन नि यो पाएन त्यो पाएन भनेर, किनकि सबैको लागि मैले सामान ल्याइदिएको थिएँ है। जति सक्दो गरेँ। अझै एउटा सामान मिसिङ थियो गौरवको लागि है, त्यही भएर उसलाई 500 रुपिस तुच्छ दिनुपर्छ कहिले काहीँ त्यहाँबाट पनि।
हजुर हजुर।
ठिक छ।
सो गाइज अब चाहिँ लाग्न लागेको है। अनि यहाँ हाम्रो बाइकहरू लाइनअप छ, यहाँ एउटा थम्बनेल फोटो खिचौँ भनेर बसेको। अनि आज म यो सिएफ मोटोको SR 250 चलाउँदैछु, हिजै चलाएको, तर आज म चाहिँ यसको बारेमा फुल कति पावर छ, थर्ड गियरमा के कस्तो छ, फर्स्ट गियरमा के कस्तो छ भनेर सबै डिटेलली एक्सप्लेन गर्नेछु आज यसको बारेमा। यहाँदेखि काठमाडौँ भनेको मेरो SR 250मा हुन्छ है। आज दामी रमाइलो हुनेवालामा छ। अनि यता हाम्रो ड्रोन पनि उडिरहेछ। ओए पुल आइपुग्यो। So guys welcome back on my second vlog है। So alright everybody, hello and namaste from the light of Asia and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog guys. So आज चाहिँ हामी फर्किँदैछौँ यताबाट। सो हामी कता थियौँ र के गर्दै थियौँ, किन आएको थियौँ भनेर चाहिँ तपाईँहरूलाई थाहा पाउन मन छ भने हिजोको vlog do check it out guys. भित्रीको भन्दा राम्रो छ यार यसको सस्पेन्सन। तर आज चाहिँ म सिएफ मोटो SR 250सँग छु है। मेरो आवाज चाहिँ अलिकति भाँसिएको आइरह होला किनकि हिजो हामीले धेरै रमाइलो गऱ्यौँ। आज के कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई यो बाइकको बारेमा सबै भन्नेछु है। ओ हेलो सन्चै, बाई बाई मेरो युट्युब फ्यामिली। जहाँ पनि जे होस् एकदमै धेरै खुसी लाग्छ कि लाइक म आएको थियो भनेर देख्नु भएर आउनुहुन्छ, कोही के कोही के है, कोही यसरी कुरिराख्नुहुन्छ ग्रुपमा। एकदमै धेरै एकदमै धेरै मलाई खुसी लाग्छ guys. Thank you so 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 much guys है। I love you everyone. हाम्रो केटाहरू यहाँ कुरिरहेको छ, सेफ ल केटाहरू, ड्राइभ सेफ है। अनि thank you so much dear Rajan for this case है। यस्तो खालको केस छ मसँग। सो गाइज let's go, रमाइलो गर्दै जानुपर्छ। के छ र है, पानी चाहिँ परिरहेको छ अलिकति सिमसिम, do not mind guys. यो चाहिँ हो मलेखु बजार। अब आज म फुल अन SR 250 चलाउँछु, यसको बारेमा फुल डिटेल दिन्छु किन्न खोज्दै हुनुहुन्छ भने है। पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई डिटेलली भन्न सक्छु। जो पनि मैले लाइक हाफ काठमाडौँदेखि हाफ एन किलोमिटर हुन्छ नि होइन, आधी बाटो ट्रिप चाहिँ मैले यसमै बिताएको थिएँ। हाम्रो केटाहरू हो सबैजना, राजन आज नयाँ साथीहरू बनाइयो जे होस्। अब मेरो महिनै पछि यसरी राइड आउँछ है, महिना हुन्छ मेरो नेक्स्ट राइड चाहिँ है। श्रावण भ्लग्स, ओसियन मोटो वेब्स। केटा हो स्लो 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 स्लो, पानी परिरहेछ। म देखाउनको लागि मात्रै अर्को लेन टच गरिरहेको छु है सबैजनालाई। मनिष ब्रदर हुनुहुन्छ, भित्री राम्रो कस्टम मोडिफिकेसन गर्नुभएको छ। Ride safe. यसको अलिकति टायर वार्मअप गरौँ किनभने यहाँ धेरै कर्नर्सहरू छ जहाँ पनि चिप्लिन सक्छ। अलिकति वार्मअप गरौँ है टायरहरू चाहिँ। यता चाहिँ मेरो लाइक गोप्रो हराएको ठाउँ आइपुग्यो है।
त्यो भ्लग हेर्नु भएको छैन भने उहिले एक वर्ष अगाडिको भ्लग हेर्नु, ठ्याक्कै यहीँ हराएको थियो गोप्रो, अनि उयो झारीमा रहेछ कि। आउनु मात्रै हाम्रो डेस्टिनेसन होइन, हामी यता आएर घर सही सलामत फर्किनु हाम्रो मेन डेस्टिनेसन हो है। सो यस्तो टिपरहरू हुन्छ, हामीले एक एकजना गर्दै ओभरटेक गर्छौँ। अगाडिकोले पछाडिकोलाई सिग्नल दिनुहुन्छ भने पछाडिकोले फेरि पछाडिकोलाई सिग्नल दिनुहुन्छ। आऊ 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 आऊ, आएको छैन। फुल्ली हाइवे टच भइसकेका छौँ है। अघि त्यहाँ मलेखु बजारहरू थियो। अब यसमा चाहिँ के के मोड छ भन्दाखेरि चाहिँ एउटा चाहिँ इको मोड छ, सायद यो रेन मोड होला। अनि सस्पेन्सन एकदमै राम्रो छ यसको। इको मोड छ, एउटा स्पोर्ट्स मोड छ, म भन्दै जान्छु। ग्याप राख है। ओइ ओइ ओइ, सही हो। Being as a V3 rider होइन, यो बाइकमा मैले चाहिँ लाइक फर्स्ट र सेकेन्ड गियरमा त्यस्तो चेन्जेस चाहिँ केही, त्यसको थर्ड गियर पछि चाहिँ ओभर एग्रेसिभ छ यो बाइक। इको मोडमा चाहिँ अलिकति एबिएस झन् सेन्सिटिभ हुन्छ होला। पानी परेको कारणले चाहिँ म यहाँ इको मोडमा चलाइरहेको छु। अहिलेसम्म यो बाइक फोर्थ गियरभन्दा उता चलाएको छ भनेर चाहिँ याद चाहिँ छैन है, किनकि फोर्थ गियरसम्म चाहिँ मलाई एकदमै राम्रो पावर छ। अब नर्मली चलाउँदाखेरि फिफ्थसम्म साह्रो होला, तर कति गियर छ यसमा? फिफ्थ छ, सिक्स्थ गियरसम्म रहेछ है। यसको मिटर जेरो छ, किनकि यो स्टक बाइक हो है, त्यसैले अहिले मिटर जेरो राख्नु भएको छ। मिटरको तार कनेक्ट भएपछि यसमा पनि स्पिड इन्डिकेटर सायद यहाँ देखाउँछ होला। अनि हामीसँग यहाँ हर्न छ, अनि यो साइड लाइट्स भयो यता र उता। एरोडाइनामिक्स बस्न एकदम सजिलो छ। अनि यसको पोजिसन पनि एकदमै एकदमै वाइल्ड कम्फर्ट छ भने मलाई भित्री चलाउनुभन्दा धेरै कम्फर्ट भएर मैले आज दाइलाई पनि रिक्वेस्ट गरेको कि दाइ आज म चलाउँछु नि काठमाडौँसम्म भनेर। अनि अब यो बाइकमा नि मेरो सिएफ मोटोसँग छुट्टै राइड आउँदैछ है, लङ टुर आउँदैछ यही बाइकसँग। सस्पेन्सन एकदमै राम्रो छ। अनि यसको सबसे राम्रो लाग्यो भने मलाई चाहिँ यो ग्राउन्ड क्लियरेन्सको बारेमा हो है। मैले कत्रो कत्रो स्पिड ब्रेकरहरू कटाएँ, तर ग्राउन्ड क्लियरेन्स हुन्छ नि एकदमै राम्रो छ, ठोक्या छैन। झन् अचम्मको कुरा के भयो भन्दाखेरि हामी भित्री यसरी हिजो हिँड्यो है, ट्राफिक सरहरूले भिडियो खिच्नु भएको छ। अनि त्यसपछि लाइक हामी यता जाममा पऱ्यो भने यताको हुन्छ नि लोकलवासीहरूले मोबाइल निकालेर फोटो भिडियो खिचिहाल्ने।
साइड बाई साइड साइड बाई साइड के
हजुर यो र यो ए ट्याङ्कको कति ट्याङ्क हो त यसको?
12.5,
12.5। पावर कति छ हजुर?
27, 27 BHP, 22 NM, 5 RPM, 7500, 7500।
torque कति आरपिएममा? कति आरपिएममा? 5000 7500मा। यसको हर्स पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 27 हर्स पावर रहेछ है यसको। अनि यसको टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ टर्क चाहिँ 22 newton meter of torque at the rate 7500 आरपिएममा दुबेको छ है। कुदाउनै डर लाग्छ, एकचोटि कुदा हेरौँ। ओए गोली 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 गयो है। ओए होइन होइन भयो, गोली कुद्छ भने बाइक। यसको राइडिङ पोस्चर चाहिँ एकदमै बवाल छ है, सोचेको भन्दा एकदमै बवाल छ। भयो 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 अझै आएको। ओए गोली कस्तो कुदेको भने बाइक त। मन पर्यो है गाइस, मन पर्यो। ल हेर ब्रेकिङ, ओ मिठो ब्रेकिङ, स्पोर्ट मोडमा झारौँ न। कस्तो दामी तानेको भने यो बाइकले। यसको रिभ्यू चाहिएको छ तपाईँहरूलाई, यसको टेस्ट राइड गर्नु छ भने चाहिँ अहिले एनकेको सोरुम ठ्याक्कै केटिएम सोरुमको साइडमा छ है। फेरि तपाईँहरू पहिलाको लोकेसनमा जानु होला, पहिलाको लोकेसनमा छैन यो एनकेको सोरुम, ठ्याक्कै केटिएम सोरुमको साइडमा छ, नयाँ सोरुम बनिरहेको छ, त्यहाँ गएर you can connect. Blind running छ, यस्तोमा सिग्नल दिइरहेछ केटाहरूले, जोस्। आऊ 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 ऊ ल धन्यवाद। यस्तो हुनुपर्छ क्या टिपर ड्राइभर भने। यो 250 भएर वर्थ it छ क्या पावर यसको। आऊ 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 सबैजना आऊ न, आऊ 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 आऊ, जाऊ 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 ल। आइच हाम्रो टोली यो हो नि त नि शैली। रातो बत्ती हेर त ल भित्रीको,
View, look at the view.
खोइ भ्यू दाइ। अँ है क्या मन परेर आने। And thank you so much हाम्रो रोनिक्स दाइ for providing me this bike, feel गर्न पायो। थाक्यो सबैजना? सो हाम्रो सबिनजीलाई हेर्दै हुनुहुन्छ है।
सबैजनाले मलाई पनि हेर्दै हुनुहुन्छ, यहाँबाट पनि सबिनजीलाई हेर्दै हुनुहुन्छ। एकदमै धेरै माया गरिदिनु हाम्रो सबिन मोटो भ्लगलाई। एकदमै धेरै अगाडि बढ्नु पऱ्यो ब्रदर, एउटा भित्रीको होइन नाम राख्नु पऱ्यो तपाईँले है त, स्योर है। अलिकति यस्तो गर्नु गोप्रो बाङ्गो भइरहेछ ल।
तिम्रो हिजो छ्यापेर मिठो फाल्दो रहेछ नि यार, ढुङ्गामा ढुङ्गाले हानेर
कसले? ल ब्रदर राम्रो गर्नु पऱ्यो है अघिल्लो दिनमा, स्योर। मबाट धेरै सपोर्ट छ हजुरलाई है। ल ब्रदर एक पन्च। कस्तो लागिरहेछ त राइड?
रमाइलो।
अर्को पालिदेखि जोइन गर्ने कि नै हो?
दिल्ली दिल्ली भोलिदेखि दिल्ली आइज भने नि आउँछ।
त्यस्तो रमाइलो लाग्यो। ल सही हो। ए यो यस्तो यहाँबाट एक लट यस्तो गरेपछि चाहिँ अन हुने रहेछ। नाइस नाइस फिचर्स है। अनि यसरी अफ, फेरि क्लच नलिकन अनै हुँदैन। हाजार्ड लाइट फु एरोडाइनामिक बस्न लास्टै सजिलो छ नि बाइकमा। हाम्रो टोली ल जाउँ। सो अहिले चाहिँ मैले केटाहरूलाई साइड लाइटबाट गरिरहेको छु। अब यता ओभरटेक गर भन्दाखेरि यताको साइड लाइट दिइरहेको छु है मैले। अब फेरि यता ओभरटेक गरेपछि म फेरि यताको साइड लाइट लिन्छु मेरो साइडको। अनि फेरि अगाडि सेफ छ भने म यताको इन्डिकेटर बालिदिन्छु, किनकि रातिको टाइममा मैले हात दिएँ भने नदेख्न नि सक्छ। सो त्यसको लागि मैले अझ बेटर भनेकै यो साइड लाइट होला भनेर। एन्ड the best thing मैले भर्खरै नोटिस गरेँ, लाइक हाम्रो केटाहरूले नि यही साइड लाइटकै युज गरिरहेको छ कि एकअर्कालाई इन्टरेक्ट गर्न। The best ride I ever had के this. Thank you so much हाम्रो टिमलाई है, एकदमै धेरै एकदमै धेरै thank you. साँच्ची नै धेरै खुसी छु क्या म। राइडमा जे जे हुनुपर्छ भन्थ्यो नि होइन, त्यही भयो कि रमाइलो पनि भयो, राइड पनि सेफ भयो हाम्रो है। एकदमै खुसी छु भने कसम। Thank you so much केटा हो है। राइड गरेर पनि एउटा सेफ राइड गरेर पनि यति खुसी हुन्छ भने चाहिँ मैले फर्स्ट टाइम हुन्छ नि फिल गरेँ कि। जस केटाहरूले ऊ सबले सिग्नल देखाइरहेछ भने सही हो सही हो। This thing needs to be learn during ride. ओहो कति गाडी हो, यस्तो ठाउँमा धेरै सेफ जानुपर्छ यार हामी। सो हामी नागढुङ्गा चेकपोस्ट आइपुग्यो है सेफली सबैजना। ल राइड सेफ भयो है त। केटाहरूलाई कस्तो लाग्यो? चित्त बुझ्दो भएको छ नि है? मैले जस
योभन्दा राम्रो राइड छ नि
अहिलेसम्म मेरो लाइफमा भएकै थिएन क्या, मेरो लागि पनि यो
I guess के
हो र।
जस्तो राइड लाइफमा कहिले पनि हुन्छ भन्ने चाहिँ एक्सपेक्ट छ, तर अहिलेसम्म चाहिँ भएको छैन।
Thank you so much everyone है।
राइड जानेछु उत्सवसँग।
Thank you thank you thank you. म सबैजनालाई यहाँभरिको सबैजनालाई म हरेक राइडमा बोलाउने छु है। अरू पनि हाम्रो ग्रुप राइडरहरू जोइन हुन्छ अबको राइडमा, पछिको राइडमा नयाँ नयाँ मेम्बरहरू जोइन हुन्छ। Thank you so much हाम्रो सिएफ मोटोको टिमलाई पनि एकदमै धेरै धन्यवाद है, उहाँहरूले कोअर्डिनेसन देखाउनु पऱ्यो।
गरेको फर्स्ट राइड नै होइन, यस्तो बेटर भयो कि अब नेक्स्ट राइड कस्तो हुन्छ होला कि इमेजिन चाहिँ
Thank you thank you.
एउटा कुरो है, तपाईँहरू हाम्रो हालत हेर्न सक्नुहुन्छ। बा
धान रोपे
धान रोपेर आएको हो नि त नि,
मेरो चाहिँ हिलोको।
सही हो। ल thank you so much everyone है। हामीले सुरुमा पनि एउटा पञ्च हानेर राइड सुरु गरेको थियो, अब हामी लास्टमा पनि एउटा पञ्च हानेर हामी एन्ड गर्नेछौँ है। यसरी नै हामी फेरि जोइन हुनेछौँ। ल 1 2 3 ओइ ल thank you.
मामा मामा पुलिस आयो, पुलिस आयो, पुलिस आयो भने पुलिस आयो।
ओ ल thank you. So guys है, यसरी नै हाम्रो यात्रा, एक दिनको यात्रा पुरै टुङ्गिएको छ। एकदमै इमोसनल भइरहेको जस्तो फिल भइरहेको छ कि मलाई। Like it's एउटा इमोसनल भाइब्स आइरहेको छ कि, किन भन्दाखेरि त्यत्रो रमाइलो गरेँ यसले काठमाडौँ आएर फेरि छ्या भइरहेको छ कि। जो मन्थली एकचोटि राइड गर्छु। Thank you so much हाम्रो टिमलाई, जसले पनि हेर्दै हुनुहुन्छ उहाँ सबको लिङ्क डिस्क्रिप्सनमा छ। सबैलाई माया गरिदिनु गाइज, एकदमै धेरै माया गरिदिनु है। अनि एकदमै धेरै धन्यवाद यस्तो माया देखाइदिनु भयो। Lots of love from my side guys है। अनि होप्स तपाईँहरूले भिडियो मन पराइदिनु भयो होला। आजको लागि यति भन्दै it's me Utsav Vlogs guys, rolling out. Take care, peace everyone, bye bye.